हेलो नमस्ते एभ्रिवान, म कमराज आलम हजुरहरूलाई प्याराडाइज एमबिबिएस एन्ट्रान्स प्रिपरेसन सेन्टरमा स्वागत गर्दछु। आजको हाम्रो टपिक अफ डिस्कसन हुन गइरहेको छ रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम। र यहाँनिर हामी किडनीको एकदमै इम्पोर्टेन्ट फङ्सन, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो ब्लड प्रेसर रेगुलेट हुन्छ है। र यो हामी एउटा माइन्ड म्यापको हिसाबले पढ्छौँ, के हुँदाखेरि के हुने र के भएपछि के हुने। ल ठिक छ, ल हेर्नुहोस् त, यहाँनिर रास सिस्टम वा रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टममा पहिला टपिक हाम्रो के हुने त, यसभित्र इन्भल्भ हुने हर्मोन के के हुन्छ त, त्यसपछि यो भित्र इन्भल्भ हुने अर्गन के के त, त्यसपछि के त यो रास सिस्टमले गर्दाखेरि कुन कुन इलेक्ट्रोलाइट के हुने अल्टर भइरहेको छ वा कुन इलेक्ट्रोलाइट भित्र आयो र कुन इलेक्ट्रोलाइट बाहिर गइरहेको छ, त्यो कुरा पढ्छौँ। त्यसपछि यो रास सिस्टमको मेन एम के हो त, रास सिस्टमले गर्दाखेरि हुने के, त्यो कुरा पढ्नु पर्यो। अब ब्लड प्रेसर तल जाँदाखेरि रास सिस्टम एक्टिभेट हुने कि ब्लड प्रेसर माथि गइरहेको छ त्यति बेला रास सिस्टम एक्टिभेट हुने कि बोथ कन्डिसनमा रास सिस्टम एक्टिभेट भइरहेको हुन्छ है त, यो कुराको बारेमा डिल गर्छौँ। त्यसपछि लास्टमा यसको के गर्ने त हामीले एउटा छोटो र मिठो रिभिजन गर्ने, ठिक छ। र योसँग रिलेटेड यदि कुनै PYQ छ भने त्यो पनि डिस्कस गर्ने। ल अब हेर्नुहोस्, रास सिस्टम वा renin angiotensin aldosterone system activate कति बेला हुन्छ त, when blood pressure falls. जब हाम्रो ब्लड प्रेसर फल हुन्छ त्यति बेला के हुने त, रास सिस्टम एक्टिभेट हुने। अब एकछिन पहिला मेरो कुरा सुन्नुहोस् है त, त्यसपछि लेख्ने कुरा गर्ने। के हुन्छ भन्दाखेरि जब ब्लड प्रेसर फल भयो त्यति बेला के हुन्छ, जक्स्ट्रा ग्लोमेरुलर एपेरेटसको रेनिन सेक्रेट हुन्छ। जक्स्ट्रा ग्लोमेरुलर एपेरेटसमा जेजी सेल भन्ने हुन्छ, त्यो एक्टिभेट भइसकेपछि उसले के सेक्रेट गर्यो त, रेनिन सेक्रेट गर्यो। अब यो रेनिनले गर्दा नै सबै सिनेरियो डेभलप भएको हुन्छ है त। जब के भयो त, ब्लड प्रेसर फल भयो त्यति बेला हाम्रो के हुने त, juxta glomerular apparatus activated. अब हेर्नु, यो जक्स्ट्रा ग्लोमेरुलर एपेरेटस एक्टिभेट हुँदाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर के हुने, जेजी सेल के हुन्छ त, जेजी सेल। जेजी सेलले के सेक्रेट गर्यो त, हाम्रो जेजी सेलले के सेक्रेट गर्ने भयो, रेनिन, ठिक। त्यसो भए हेर्नु त, हाम्रो टपिकको फर्स्ट हर्मोन के हुने भयो त, रेनिन। र यसको नामै छ नि त, रेनिन हुने भयो, ठिक छ। अब यो रेनिनले गर्दाखेरि के हुने त, ल अब ध्यान दिएर सुन है त, तीनवटा अर्गन सम्झिनु पर्यो, के फेरि एल, त्यसपछि एल, किडनी, लिभर र लङ्स। यो सिक्वेन्समा याद राख्नु एकदमै हेल्पफुल हुनेछ। पहिला के त, किडनी, ठिक छ। ल केबाट के त, किडनी। सुरुमा के हुने भयो, किडनी। किडनीमा के छ त, जक्स्ट्रा ग्लोमेरुलर एपेरेटस, त्यहाँनिर जेजी सेल, जेजी सेलले निकाल्यो के त, रेनिन। अब यसले गर्दाखेरि के हुन्छ त, यो रेनिनले के गर्ने भयो, एन्जियोटेन्सिनोजेन। एन्जियोटेन्सिनोजेन जुन कि कसले सेक्रेट गरेको हुन्छ, लिभरले। लिभरले के सेक्रेट गर्यो त, एन्जियोटेन्सिनोजेन। अब हेर्नु, लिभरले के सेक्रेट गर्यो, एन्जियोटेन्सिनोजेन। रेनिनले एन्जियोटेन्सिनोजेनलाई एन्जियोटेन्सिन 1 मा चेन्ज गर्छ। केमा चेन्ज गर्छ, एन्जियोटेन्सिन 1 मा चेन्ज गर्ने भयो, ठिक छ। अब हेर्नु, यो एन्जियोटेन्सिन 1ले के गर्छ त, अब ब्लड सर्कुलेसनबाट लङ्सनिर पुग्यो। कहाँनिर पुग्यो त, अब लङ्सनिर पुग्यो, ठिक छ। यहाँको कुरा अब यहाँनिर लङ्सनिर पुग्ने भयो, ठिक छ कि नै। ल अब चाहिँ हाम्रो लङ्सनिर पुग्यो। लङ्समा के हुने त, लङ्समा चाहिँ हाम्रो के हुने, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। के छ त हाम्रो, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। हेर्नु, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमले एन्जियोटेन्सिन 1लाई केमा चेन्ज गर्छ त, एन्जियोटेन्सिन 2 मा हो। अब जति पनि कुरा छ नि यो रास सिस्टमभित्र, यो कन्ट्रोल कसले गर्ने हो त, यही एन्जियोटेन्सिन 2 ले। हजुरहरूले सम्झिनको लागि HAVE have सम्झिन सकियो। अब यो त भयो निमोनिक्सको कुरा, तर यो कुरा बुझौँ है त। ह्याभबाट के के हुने त, एचबाट हाम्रो हाइपोथ्यालेमस। हेर्नु त, हाइपोथ्यालेमसमा थर्स्ट सेन्टर हुन्छ कि हुँदैन, हुन्छ। अब यदि मेरो थर्स्ट सेन्टर एक्टिभेट भयो भने के हुन्छ त, वाटरको इन्टेक बढ्ने भयो। वाटरको इन्टेक बढ्यो भने भोल्युम बढ्ने कि नबढ्ने, बढ्यो भोल्युम। त्यसपछि यदि सर्कुलेटरी भोल्युम बढ्यो भने प्रेसर बढ्छ कि बढ्दैन, हो। जुन प्रेसर तल आएको थियो, अब सर्कुलेटरी भोल्युम बढेको हुनाले यो प्रेसर फेरि के हुने भयो, माथि जाने भयो, ठिक। अब हेर्नु, ह्याभबाट एच मेरो गयो, त्यसपछि के छ त, एल्डोस्टेरोन। अब हेरौँ, एल्डोस्टेरोन के गर्छ भन्दाखेरि हजुरहरूले पढ्नुभयो होला, डिसिटी वा कलेक्टिङ डक्ट सेलमा गएर के गर्ने, यसले एक्ट गर्छ।
त्यहाँबाट सोडियम र पोट्यासियम र अन्य के त आयोन्सहरूलाई यसले रिटेन गर्ने भयो वा रिएब्जर्ब गर्ने भयो। र जहाँनिर आयनको रिटेन्सन बढ्यो भने, आयनको रिटेन्सन बढ्नुको अर्थ नै के हो त? यसले अब सोल्भेन्ट तान्छ कि तान्दैन? हजुरहरूले नै भन्नुहोस्। सोल्भेन्ट तान्ने भयो। सोल्भेन्ट तान्ने भने फेरि सेम कहानी, भोल्युमको इन्टेक बढ्ने भयो, भोल्युम बढेपछि प्रेसर बढ्ने भयो कि नै? फेरि pressure goes back to normal, ठिक छ। अब नाममा हेर्नु त, एन्जियोटेन्सिन, एन्जियो भन्नुको अर्थ ब्लड भेसल, टेन्सिन भन्नुको अर्थ के त? टेन्सन। अब यो टेन्सन होइन नि त, बुझ्नु भइरहेछ? टेन्सनको अर्थ के त? टेन्सन। त्यो टेन्सन कहाँनिर त? Blood vessel. अब यदि ब्लड भेसलमाथि टेन्सन लागिरहेछ भने यो कन्स्ट्रिक्सनमा जान्छ कि जाँदैन? जान्छ। बुझ्नु भइरहेछ नि त। अब ब्लड भेसल कन्स्ट्रिक्ट भयो भने मलाई भन्नु न मजाले, pressure is equal to force by area. अब कन्स्ट्रिक्सन भइरहेछ भने एरिया के हुने त? घट्ने। प्रेसर के हुने? बढ्ने। फेरि हाम्रो खसिरहेको प्रेसर माथि उठेको उठेन, बुझ्नुभयो? ल त्यसो भए एन्जियोटेन्सिन टूले के के गर्यो त हाम्रो? एन्जियोटेन्सिन टूले के गर्यो? एचबाट हाइपोथ्यालेमसमा गयो। अब लेख्नुपर्ने कुरा लेखौँ है त। एचबाट केमा गयो? हाइपोथ्यालेमसमा गयो। त्यहाँनिर यसले के गरेको थियो? अब भन्नुहोस् हजुरहरूले पनि, हाइपोथ्यालेमस गएपछि के गरेको थियो? यहाँनिर फर्स्ट सेन्टरलाई एक्टिभेट गरेको थियो। First center activated. First center activate भयो भने वाटरको भोल्युम बढ्यो, ब्लड प्रेसर नर्मल, ठिक। अब यही एन्जियोटेन्सिन कहाँ गएको थियो त? यही एन्जियोटेन्सिन हेर्नु त, एल्डोस्टेरोन। एल्डोस्टेरोन। अब हेर्नु, एल्डोस्टेरोनले गर्दाखेरि डिसिटी एकदमै पार्टिकुलर भएर याद राख्नुपर्छ नि, फेरि नभए ला दाइले त त्यतिकै हावा हावा भन्नु भइरहेछ, त्यस्तो होइन नि। एल्डोस्टेरोनले के गर्छ भन्दाखेरि डिसिटी र कलेक्टिङ डक्टमा गएर एक्ट गर्ने, त्यहाँबाट सोडियम र पोट्यासियमको रिएब्जर्प्सन बढाउने है त। यसले के गर्यो त? डिसिटी र कलेक्टिङ डक्टमा गएर एक्ट गर्यो, त्यहाँबाट के हुने भयो? हाम्रो सोडियमको रिएब्जर्प्सन बढ्ने भयो। त्यसपछि हेर्नु त, भीबाट के? भ्यासो कन्स्ट्रिक्सन, भीबाट के? भ्यासो कन्स्ट्रिक्सन, ठिक छ। अब भ्यासो कन्स्ट्रिक्सन भयो भने प्रेसर के हुने? प्रेसर के हुने? बढ्ने, ठिक छ। ल अब हेरौँ, यो फिगरबाट अलिकति बुझ्न कोसिस गरौँ। रास सिस्टम है त। फर्स्टमा आउने अर्गन कुन? केबाट? किडनी। किडनीले के सेक्रेट गर्यो त? रेनिन। अब सेकेन्डमा आउने अर्गन कुन थियो? के, त्यसपछि एल, त्यसपछि फेरि एल। एलबाट के त? लिभर। ल एलबाट के? लिभर। लिभरले के सेक्रेट गरेछ? एन्जियोटेन्सिनोजेन। अब यो एन्जियोटेन्सिनोजेनलाई रेनिनले केमा चेन्ज गर्यो? एन्जियोटेन्सिन वानमा चेन्ज गरेछ। त्यसपछि यो एन्जियोटेन्सिन वानलाई हेर्नु त के को हेल्पले चेन्ज गरेछ एन्जियोटेन्सिन टूमा? Angiotensin converting enzyme, and that angiotensin converting enzyme is secreted by, फिगरमा हेरेर भन्नुहोस्, that angiotensin converting enzyme is secreted by lungs. लङ्समा पनि हेर्नु त टाइप 1 न्युमोसाइट्स हुन्छ र के हुन्छ त? टाइप 2 न्युमोसाइट्स हुन्छ। त्यो मध्ये टाइप 2 न्युमोसाइटले के गर्छ त? एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम सेक्रेट गर्छ। यति कुरा बिर्सिनु भएन है त, बिर्सिनु भयो भने चुर्लुममा फेरि डुबिन्छ है। कहाँनिर डुब्ने त? सीको इक्जाममा। हाम्रो मेन टार्गेट चाहिँ कतातिर हुनु पर्यो? सी र व्हाइट एप्रोन, ठिक। ल अब यो एन्जियोटेन्सिन टूले के गर्छ त? एचबाट हाइपोथ्यालेमस, एबाट एल्डोस्टेरोन, बीबाट भ्यासोकन्स्ट्रिक्सन। ल हेर्नु, एल्डोस्टेरोन भयो। अब एल्डोस्टेरोन हेर्नु त सोडियमको रिएब्जर्प्सन गरेको छ, फिगरमा मजाले हेर्नु भइरहेछ। त्यसपछि हाइपोथ्यालेमस जहाँबाट थर्स्ट सेन्टर एक्टिभेट भयो। ल ठिक छ, यतिसम्म गर्नुभयो भने हजुरहरूको रास सिस्टम एकदमै क्रिस्टल क्लियर हिसाबले बुझिन्छ है। मैले बोलेको कुरा बुझ्नु भइरहेछ कि नै? फास्ट त भइरहेको छैन नि त। ल यतिसम्म गरौँ है। अब अर्को भिडियोमा चाहिँ हामी मेकानिजम अफ युरिन फर्मेसनसँग डिल गर्छौँ र यो भिडियो यदि ठिक लागेछ भने तल चाहिँ कमेन्टमा लेख्नु होला है त, वा यदि अझै केही इम्प्रुभमेन्ट गर्न सकिन्छ भने है। See you then till next video है त। Have a great day. White gear from the paradise. ठिक छ।